सर्वप्रथम त ज्ञान मार्ग टिभीमा यहाँहरु सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म हुँ वेद प्रकाश भट्टराई। आज म हजुरहरूलाई विशेष गरेर पुत्रदा एकादशीको महिमा, महात्म्य र यो पुत्रदा एकादशीको व्रत बस्ने भक्तजनहरूले के गर्नुपर्छ, व्रतको दिन कस्तो कर्म गर्ने, के गर्ने, कसरी भगवानको पूजा आराधना गर्ने, व्रत कहिले पर्न गएको छ भन्ने विविध जानकारीहरू गराउनको लागि उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सज्जनवृन्द, अगाडि मैले हजुरहरूलाई कामिका एकादशीको महिमा, महात्म्य र त्यसको व्रत कथा प्रस्तुत गरेको थिएँ। आज भने मैले हजुरहरूलाई विशेष गरेर पुत्रदा एकादशीको महात्म्य, महिमाको बारेमा प्रकाश पार्नेछु, जुन कुरा चाहिँ स्वयं राजा युधिष्ठिरजीले भगवान प्रभु परमात्मा श्री कृष्णलाई सोध्नु भएको थियो। एकदमै ध्यान दिएर सुन्नुहोला। युधिष्ठिरजी महाराजले भगवान प्रभु परमात्मा श्री कृष्णसँग भन्नुहुन्छ, हे भगवान, हजुर कृष्ण भगवान, हजुर त जब जब अधर्मको चाहिँ बढोत्तरी हुन्छ, अधर्महरू बढ्दै जान्छ, तब तब हजुर यो धराधाममा अवतार लिएर आउनुहुन्छ र धर्मको रक्षा गर्नुहुन्छ, दुष्ट व्यक्तिहरूको संहार गर्नुहुन्छ, विनाश गर्नुहुन्छ। त्यस्ता भगवान हजुरले सबै कुरो जान्नुहुन्छ। मलाई अब हजुरले के बताइदिनु पर्यो भने श्रावण महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो, त्यो एकादशीको व्रत बस्नाले हामीलाई कस्तो प्रकारको फल प्राप्त हुन्छ, त्यो एकादशीको व्रतको महिमा के हो र महात्म्य के हो, ती सारा कुराहरूको बारेमा जान्ने इच्छा राख्दछु भनेर युधिष्ठिरजीले भगवान कृष्णलाई सोध्नुभयो। हेर्नुहोस्, अति सुन्दर र अति पवित्र सज्जन वृन्द, यो पुत्रदा नाम गरेको एकादशी हो। भगवान प्रभु परमात्मा श्री कृष्ण भन्नुहुन्छ, शृणुष्व भैतो राजन कथाम पापहराम पराम। जुन कथाको बारेमा तिमीले सुन्ने इच्छा गर्यौ, हजुरले सुन्ने इच्छा गर्नुभयो, त्यो कथा म बताउँदैछु, जुन कथाको श्रवण मात्र गर्नाले पनि सारा प्रकारका पापहरू समाप्त भएर जान्छन् भन्नुभयो। यस्य श्रवण मात्रेण वाजपेय फलम लभेत। त्यति मात्रै होइन, सम्पूर्ण प्रकारका पाप, ताप, सन्ताप नाश भएर यो कथालाई श्रवण गरियो अथवा पुत्रदा नाम गरेको एकादशीको व्रत बस्यो भनेदेखि हामीले के प्राप्त गर्छौँ अरे भन्दा वाजपेय फलम लभेत। वाजपेय यज्ञ गर्नाले जुन फल प्राप्त हुन्छ त्यही फल हामीलाई प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दाखेरि पनि सज्जन वृन्द, एकादशीको व्रत अति पवित्र व्रत हो। एकादशीको दिन हामीले सकेसम्म पवित्र कार्य, राम्रो कार्य, पावन कार्यहरू गर्नुपर्छ। किनभने एकादशीको दिन भगवानको स्तुति गरियो, एकादशीको दिन व्रत बसियो, एकादशीको दिन भगवानको ध्यान गरियो, एकादशीको दिन गंगा, यमुना आदि इत्यादिमा गएर दर्शन गरियो भने त्यसको अनन्त गुणा फल प्राप्त हुन्छ भनिएको छ। एकादशीको दिन अझै व्रत बसेर भगवानको आराधना गरिन्छ, भगवानको सेवा गरिन्छ, भगवानको पूजा गरिन्छ भने त्यसको फलको बारेमा त शास्त्रहरूले गाइ नै रहेका छन्। हजुरहरू सबैले एकादशीको व्रत बस्दै आउनु भएको छ। हजुरहरूलाई सबैलाई थाहा छ कि एकादशी व्रतको महिमा कस्तो छ, महात्म्य कस्तो छ भन्ने बारेमा हजुरहरू सबै राम्रोसँगले नै जान्नुहुन्छ सज्जन वृन्द। त्यसै कारणले गर्दाखेरि पनि एकादशीको व्रत बस्नै पर्छ भन्ने कुरा छ। व्रतहरूको श्रेष्ठ राजा नै मानिन्छ एकादशीको व्रतलाई। त्यसै कारणले गर्दाखेरि पनि सज्जन वृन्द, बडो श्रद्धा, बडो भक्ति, बडो विश्वासको साथमा यो दिनको व्रत बस्ने हो भने विशेष गरेर वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ र जीवनभरि जानेर होस् अथवा अन्जानमा गरिएका जतिसुकै पाप कर्म भए पनि ती सबै समाप्त भएर जान्छन् भनेर एकादशी महात्म्यमा चर्चा गरिएको छ। यसको साथमा के कुरा बताइन्छ भन्दा अझै उत्तम कुरा चाहिँ के छ भन्दा यो एकादशीको व्रत बस्नाले उत्तम पुत्रको प्राप्ति हुन्छ भनिएको छ। एकोपि पुत्र धर्मात्मा सर्वम तारयति कुलम भन्ने एउटा वचन छ। सयौं पुत्र जन्मिएर पनि माता पिताको अधोगति हुन सक्छ, सयौं पुत्रहरू जन्मिएर पनि कर्म नगर्दिन सक्छन्, सयौं सन्तान जन्मिएर पनि आमा बुबालाई नतार्दिन सक्छन् यदि ती कुपुत्र छन् भने। तर सुपुत्र सन्तान जन्मिएको छ भने, एउटा मात्रै सन्तान जन्मियो भने पनि त्यही सन्तानले सारा कुलको उद्धार गरिदिन्छ, सारा कुललाई तारिदिन्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दा पुत्रदा नाम गरेको एकादशीको दिन जसले चाहिँ श्रद्धा भक्ति पूर्वक आफूलाई सन्तानको प्राप्ति होस्, भगवानको भक्तको प्राप्ति होस् भन्ने भाव राखेर पवित्र विचारको साथमा यदि एकादशीको व्रत बस्दछ भने पुत्र प्राप्त हुन्छ भनेर शास्त्रले वर्णन गरिएको छ। पुत्र प्राप्त मात्रै होइन, त्यो पुत्रले भगवत धामलाई प्रदान गराउने खालको सन्तान प्राप्त हुन्छ। यो एकादशीको यस्तो महिमा छ सज्जन वृन्द। शास्त्रौँदी वर्णन गरिएको छ नि, संसारैमा सबै प्रकारको सुख छ, यो संसारमै शान्ति छ, यो संसारमै आनन्द छ, सम्पूर्ण कुराहरू यही संसारमा प्राप्त गर्न सकिन्छ। तर आफूमा पवित्रता, आफूमा उदारता, आफूमा चाहिँ एउटा अरूको प्रति गर्ने व्यवहार पवित्र बन्यो भने यो संसारै स्वर्ग हो। संसारमा सज्जन वृन्द कोही खुसी हुन चाहन्छ भने केही कुरालाई एकदमै ध्यान दिनुपर्छ अरे। अर्थागमो, दैनिक रूपमा धन सम्पत्तिको आगमन हुनुपर्छ अरे हर दिन खुसी हुने व्यक्तिको घरमा। अर्थागमो नित्य स्मरोगिता छ। नित्य अरोगिता भनेको निरोग काया। जीवनमा भगवानले अरू कुरा दिनुहोस् अथवा नदिनुहोस्, तर स्वस्थ बनाउनु भयो भने सम्झिनुहोस् भगवानलाई पटक पटक धन्यवाद दिए हुन्छ, किनभने स्वास्थ्य भन्दा ठुलो धन दुनियाँमा अरू केही पनि छैन सज्जन वृन्द। अर्थागमो नित्य स्मरोगिता छ, प्रिया छ भार्या, पत्नी गुणवती हुन रे, र वाणी पनि उनको एकदमै मधुर होस् अरे, प्रियवादिनी छ। वश्यश्च पुत्र, हजुरको सन्तान हजुरको वशमा होस् अरे, र सन्तानले पनि अर्थकरी च विद्या, अर्थलाई पनि प्राप्त हुने र मोक्ष मुक्तिलाई पनि प्राप्त हुने खालको विद्यालाई प्राप्त गर्ने प्रयास गरिरहोस् अरे। यस्तो चिज यदि हामीलाई प्राप्त भएको छ भने हामीले सजिलैसँग भगवानको भक्ति गरेर भगवानलाई प्राप्त गर्न सक्छौँ भनेर बताइएको छ। यस्तो पावन सन्तान, अति उत्तम सन्तान, धर्मात्मा सन्तानको प्राप्ति हुन्छ यदि पुत्रदा नाम गरेको एकादशीको व्रत बस्यो भने। सज्जन वृन्द, यो श्रावण महिनाको जुन शुक्ल पक्षको एकादशी छ, यसको महिमा अति नै धेरै छ। अब कुरा गरौँ यो व्रतको दिन हामीले के के गर्ने, व्रत कहिले परेको छ भन्दाखेरि 2081 साल श्रावण महिनाको 32 गते अर्थात् शुक्रबारको दिन एकादशीको पावन व्रत रहेको छ। यही दिन हजुरहरू सबैजनाले व्रत बस्नुहुनेछ सज्जन वृन्द। शास्त्रको नियम नै त्यही हो। यो दिन जसले श्रद्धा भक्ति विश्वासको साथमा व्रत बस्दछ उसले सकल कामनालाई पूरा गर्दछ भनेर बताइएको छ। श्राद्धादि कर्म गर्नेहरूले भने एकादशीमा आफ्ना पूर्वजहरूको श्राद्ध गर्नु छ भने उहाँहरूले भने 31 गते गर्नुहोला, तर व्रत बस्नेहरूले भने 32 गते व्रत बस्नुहोला। 32 गतेको दिन हजुरहरूले के गर्ने भन्दा बिहान सबेरै उठ्ने, उठेर स्नान गर्ने, भगवान भगवतीको नामको उच्चारण गर्दै नामको गान गर्दै स्नान गर्ने, शुद्ध पवित्र वस्त्रलाई धारण गर्ने, आफ्नो नित्य पूजाहरू गर्ने, त्यस पछाडि एकादशी महारानीको पनि पूजा गर्ने, तुलसी दलले शालग्राम भगवानको पूजा गर्ने, भगवान श्रीकृष्णको पूजा गर्ने। सज्जनवृन्द, भगवानको पूजा गर्दा पनि ओम नमो भगवते वासुदेवाय भन्ने सकेसम्म यो पुत्रदा नाम गरेको एकादशीको दिन अशक्त, अनाथ, गरिब गुरुबा बिचरा रोइरहेका बच्चाहरूलाई केही न केही खानको लागि दिने, मिठो कुराहरू प्रदान गर्ने, जसबाट सन्तानहरूको बच्चाहरूको आशीर्वाद हामीलाई प्राप्त हुन्छ र सन्तान प्राप्तिको लागि धेरै कृपा प्राप्त हुन्छ भनेर बताइएको छ। र यो एकादशीको दिन कसैको कुभलो नचिताउने, कसैको नराम्रो नसोच्ने, घरमा सबैजना सत्सङ्गमा सरिक हुने, सकेसम्म दिउँसो नसुत्ने, अस्वस्थ र रोगी हुनुहुन्छ भने हजुरहरू व्रत बस्नै सक्नुहुन्न। व्रत के गरी बस्न सकिँदैन भने हजुरहरूले के गर्ने भन्दा उठ्ने, उठेर पवित्र भएर केवल हृदयबाट ओम नमो भगवते वासुदेवाय भगवानको नामको उच्चारण गर्ने, सुन्ने। त्यस पछाडि हामीहरूले नै हजुरलाई एकादशी महात्म्यको जुन कथा प्रस्तुत गर्नेछौँ त्यो कथा सुन्ने, कथा मात्रै यदि सुन्ने हो भने पनि सच्चा हृदयबाट भगवानको कथा सुन्यो भने हामीले जुन कुरो चाहेका छौँ त्यो कुरो प्राप्त हुन्छ भनेर बताइएको छ। श्रुत्वा महात्म्यमी तस्या सर्व पापै प्रमुच्यते। केवल महात्म्यको कथा मात्रै सुन्यो भने पनि सम्पूर्ण प्रकारका पापहरू समाप्त भएर जान्छ। इह पुत्र सुखम प्राप्य भनेर बताइयो। त्यस पछाडि पुत्रको सुख प्राप्त हुन्छ यो एकादशीको व्रत बस्नाले भनियो। पुत्रको सुख प्राप्ति गर्ने चाहना भएकाहरूको लागि, अन्यथा उहाँहरूले जीवनमा गरेका पापहरू सबै समाप्त भएर अन्तिम समयमा एकादशीको व्रत बस्ने, प्रत्येक एकादशीको व्रत बस्ने व्यक्तिहरूलाई लिनको लागि यमराजका दूत होइन, स्वयं भगवान आएर लिएर जानुहुन्छ। त्यति पवित्र र त्यति पावन छ एकादशीको महिमा। त्यसै कारणले गर्दा हजुरहरू सबैले सम्भव भएसम्म एकादशीको व्रत बस्नुहोस्। यदि अशक्त हुनुहुन्छ, व्रत बस्नमा सामर्थ्यवान हुनुहुन्न भने हजुरहरूले कथा मात्रै भए पनि सुन्नुहोला भन्ने मैले यहाँहरूलाई जानकारी गराएँ। यतिका बेरसम्म हामीलाई बडो श्रद्धा भक्तिको साथमा हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूको जय होस्, मंगल होस्, कल्याण होस्, यही प्रार्थना, यही नमनको साथमा म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त सबैको जय होस्, सबैको मंगल होस्।